नमस्ते, म लक्ष्मणझारी सामाजिक अध्ययनको कक्षामा हजुरहरूलाई स्वागत गर्दछु। आजको कक्षामा हामी कक्षा 9 को विपत् शीर्षकमा अध्ययन गर्नेछौँ र आजको कक्षा सुरु गरौँ है त।
आज अध्ययन गर्न लागेको पाठ विपत्। विपत् भनेको के हो त? कुनै पनि प्राकृतिक वा गैर प्राकृतिक कारणहरूबाट आपतकालीन अवस्था उत्पन्न भई जनधनको क्षति हुनु वा वातावरणमा प्रतिकूल अवस्था सिर्जना हुनुलाई विपत् वा प्रकोप भनिन्छ। सरल भाषामा ठूलो धनजनको क्षति हुने गरी आकस्मिक रूपमा घट्ने घटनाबाट सिर्जित अवस्थालाई विपत् भनिन्छ। व्यक्ति वा समुदायको जीवन पद्धतिमा गम्भीर अवरोध हुने क्रियाकलाप जसले मानवीय, आर्थिक, सामाजिक र भौतिक क्षति पुर्याउँछ भने त्यो नै विपत् हो। विपत्ले पूर्वाधार, पर्यावरण र मानव सभ्यतामा नकारात्मक प्रभाव पार्छ। भूकम्प, बाढी, पहिरो, आँधी, डढेलो, आगलागी, सुनामी, चट्याङ आदि विपदका कारक हुन्। हाम्रो देश नेपालमा भौगोलिक अवस्था, जनचेतनाको अभाव, अव्यवस्थित सहरीकरण र औद्योगिकीकरण, विपद व्यवस्थापन तथा न्यूनीकरण कार्यक्रमको प्रभावकारी कार्यान्वयनको अभाव, जोखिम न्यूनीकरणको कमजोरी तयारी आदि कारणले वर्षेनी विपदका घटनाहरू घटिरहन्छन्। विपदका प्रकार। प्राकृतिक विपद भनेको के हो त? जल तथा मौसम, भौगर्भिक प्रकोप र जैविक प्रकोपसँग सम्बन्धित विपद प्राकृतिक विपद हुन्। यस अन्तर्गत बाढी, पहिरो, डढेलो, तुफान, आँधी, खडेरी, भूकम्प, ज्वालामुखी आदिबाट उत्पन्न विपद पर्छन्। कतिपय विपद प्राकृतिक प्रक्रियाका कारणले घट्छन्। मानव जातिको विकासक्रम सँगसँगै विभिन्न प्रकारका प्राकृतिक विपद उत्पन्न भएर अपूरणीय क्षति निम्त्याएका छन्। सन् 2005 को केट्रिना आँधीबेरी, सन् 2010 को हाइटीको भूकम्प, सन् 2011 को प्रशान्त महासागरमा आएको सुनामी, सन् 2015 को नेपालको भूकम्प, सन् 2019 मा सुरु भएको कोभिड-19 को महामारी तथा सन् 2020 को अस्ट्रेलिया जङ्गलमा लागेको डढेलो केही विनाशकारी प्राकृतिक विपदका उदाहरण हुन्। प्राकृतिक विपदलाई पनि भौगोलिक, जल उत्पन्न, वायु सिर्जित, खगोलीय र जैविक गरी विविध उपभागमा विभाजन गरेर हेर्न सकिन्छ। मानव सिर्जित विपद मानवीय गतिविधि वा असावधानीका कारणले सिर्जित विपदलाई मानवीय विपद भनिन्छ। यस्तो विपद आउने कारण मानवीय क्रियाकलापले हुन्छन्। यस अन्तर्गत खानीमा हुने दुर्घटना, आणविक ऊर्जा भट्टीमा हुने चुहावट, बम विस्फोट, विद्युत चुहावट भएर विकास निर्माण बाँध फुट्ने, आतंकवाद, औद्योगिक दुर्घटना आदि पर्छन्। यस्ता विपद कति नजानिकन र कति सानो गल्तीका कारणले सिर्जित हुन्छन्। नेपालमा विपद। नेपालमा आउने विपदहरू भूकम्प, जलवायु परिवर्तन, वनजङ्गल फडानीका कारणले आउने विपद मुख्य मानिन्छ। कतिपय विपदहरू प्राकृतिक हुन्छन् भने कतिपय विपद मानवीय पनि हुन्छन्। नेपालको सन्दर्भमा जल उत्पन्न प्रकोप मुख्य विपदको रूपमा लिइन्छ। मनसुनी वर्षाको कारण नेपाल जल उत्पन्न प्रकोपको उच्च जोखिमी क्षेत्रमा पर्छ। नेपालको भू बनोट कमजोर भौगर्भिक अवस्था, मौसमी वर्षा र जलवायु परिवर्तन आदिका कारणबाट नेपालका नदी नालाहरूको जलाधार क्षेत्रमा पहिरो र भूक्षय भएर पनि ठूलो धनजनको क्षति हुने गरेको छ। हरेक वर्ष मनसुनले धनजनको ठूलो क्षति हुने गरेको छ। जल उत्पन्न प्रकोपका असरलाई हेर्दा वातावरणीय विनाश हुन्छ। विभिन्न प्रकारका महामारी फैलिनुका साथै खानेपानी, खाद्यान्न आदिको अभाव हुन्छ। भौतिक संरचनामा क्षति पुग्नको साथै मनोवैज्ञानिक त्रासको अवस्था सिर्जना हुन्छ। जल उत्पन्न प्रकोपबाट बच्न जलवायु परिवर्तनका असरलाई कम गर्ने, भिरालो जमिनमा रुख रोप्ने, नदी किनारामा बाँध वा तटबन्ध बाँड्ने, वृक्षारोपणलाई प्राथमिकता दिने, वनजङ्गल फडानी नियन्त्रण गर्ने तथा वैज्ञानिक भू उपयोगलाई जोड दिनुपर्छ। विपद व्यवस्थापन र सामाजिक दायित्वबारे छलफल गरौँ। विपद व्यवस्थापन भनेको के हो त? विपदको रोकथाम, नियन्त्रण, उद्धार र पुनर्स्थापना सम्बन्धी गतिविधिलाई विपद व्यवस्थापन भनिन्छ। सामान्य भाषामा विपद आउनु अगाडि गरिने तयारी र सावधानी, विपद आइपरे लगतै गरिने खोज, उद्धार र राहत, विपदको क्षतिबाट पुरानै स्थितिमा फर्किन गरिने पुनर्निर्माण र पुनर्स्थापनाको संयुक्त प्रयासलाई विपद व्यवस्थापन भनिन्छ। विपद न्यूनीकरण तथा व्यवस्थापन ऐन 2074 ले विपद जोखिम न्यूनीकरण, विपद प्रतिकार्य, विपद पुनर्लाभसँग सम्बन्धित सम्पूर्ण क्रियाकलापलाई विपद व्यवस्थापन भनिएको छ। विपद व्यवस्थापनसँग सामाजिक दायित्व जोडिएको हुन्छ। सामाजिक दायित्व भन्नाले समाजमा घट्ने विपद व्यवस्थापनमा समाजका सदस्यको भूमिका नै वास्तवमा विपदप्रतिको सामाजिक दायित्व हो। विपद पूर्व, विपद आइरहेको बेला र विपद पछाडि समाजले पुर्याउने सरसहयोग, उद्धार र राहतसँग सम्बन्धित गतिविधि नै विपदको सामाजिक दायित्व हो। विपद व्यवस्थापनमा सङ्घीय, प्रादेशिक र स्थानीय सरकार, गैर सरकारी सङ्घ संस्था, क्लब, परिवार र व्यक्तिको उत्तिकै महत्त्वपूर्ण भूमिका रहन्छ। विपद व्यवस्थापनमा विभिन्न पक्ष जोडिएको हुन्छ। नेपाल सरकारले विपद व्यवस्थापनका लागि गृह मन्त्रालयमा विपद तथा द्वन्द्व व्यवस्थापन महाशाखा स्थापना गरेको छ। विपद व्यवस्थापनका लागि विपद प्रतिकार्य ढाँचा 2075 जारी गरिएको छ। समग्रमा विपद व्यवस्थापनलाई निम्न अनुसार उल्लेख गर्न सकिन्छ। विपद पूर्वको तयारी, विपदको बेला, विपद पछि। विपद पूर्वको तयारी। विपद सूचना दिएर वा बाजा बजाएर आउँदैन, त्यसैले विपदप्रति हामी समयमा नै सचेत हुनु जरुरी छ। विपदको पूर्व तयारीमा समुदायमा घट्न वा आउन सक्ने विपदको आकलन गर्न सबैभन्दा महत्त्वपूर्ण कुरा मानिन्छ। त्यस्ता विपदको असर वा प्रभाव र कारण सम्बन्धी चेतना जगाउने काम पनि महत्त्वपूर्ण मानिन्छ। विभिन्न सञ्चार माध्यमबाट विपद सम्बन्धी जानकारी दिने व्यवस्था हुनुपर्छ। प्राकृतिक विपदको समयमा आवश्यक पर्ने औषधि, इन्धन, पानी, खाद्यान्न तथा अन्य आवश्यकीय वस्तुको सञ्चित गर्नुपर्छ। मानव सर्जित तथा प्राकृतिक प्रकोप विरुद्धमा बिमा गर्ने तथा अप्ठ्यारो परिस्थितिमा सहजै घुलमिल हुने कुरामा समुदायलाई सचेत गराउनुपर्छ। प्रकोपको पूर्व अभ्यास गर्ने तथा प्रकोपसँग सम्बन्धित सूचनाहरू आदान प्रदान गर्ने बानीको विकास गर्नुपर्छ। विपदको बेला। विपद आएको बेला हामी धेरै कुरामा सचेत हुनुपर्छ। सबैभन्दा पहिला सबैलाई सुरक्षित स्थानमा लैजाने, पीडित भएमा उद्धार गर्ने तथा कोही हराएमा खोजी गर्ने कार्य गर्नुपर्छ। कोही कसैलाई चोटपटक लागेमा प्राथमिक उपचार प्रदान गर्ने र गम्भीर चोटपटक लागेकोलाई अस्पताल लाने प्रबन्ध मिलाउने। व्यक्तिगत तथा आधारभूत सरसफाई एवं सामुदायिक स्वास्थ्यमा ध्यान दिने। खाद्यान्न तथा बसोबासको उचित व्यवस्था गर्ने। बालबालिका, ज्येष्ठ नागरिक, अपाङ्गता भएका व्यक्ति, बिरामी तथा महिलाको उचित आवश्यक रेखदेख र व्यवस्था गर्नुपर्छ। यातायातका साधन, सञ्चार सुविधाको बन्दोबस्तीमा ध्यान दिनुपर्छ। विपदपछि। विपदपछिको अवस्था भन्नाले प्रकोप वा विपद आइसकेर त्यसले सिर्जित अल्पकालीन र दीर्घकालीन समस्याको समाधानसँग सम्बन्धित हुन्छ। विपदले सिर्जना गरेका समस्याबारे नियमित सूचना उपलब्ध गराउनुपर्छ। यस्तो बेलामा हुने आपराधिक गतिविधिप्रति सचेत हुनुपर्छ। जोखिमको आकलन गर्ने, राहत उपलब्ध गराउने जोड दिनुपर्छ। अल्पकालीन र दीर्घकालीन योजना निर्माण गरेर विपद पीडितलाई सहयोग गर्नुपर्छ। राहत उद्धार मार्फत पुनर्स्थापनामा जोड दिनुपर्छ। विपद पीडितलाई क्षतिपूर्तिको व्यवस्था मिलाउनुपर्छ। साथै त्रास र भयबाट मुक्त गर्न मनोसामाजिक परामर्श पनि दिनुपर्छ। यस पाठका केही अभ्यास। पहिलो प्रश्न, तपाईको समुदायमा आइरहने एउटा विपदको नाम लेख्नुहोस्। अर्को प्रश्न, विपदपछिको समयमा गर्नुपर्ने कुनै 5 कार्यहरू लेख्नुहोस्।
तपाईलाई आजको कक्षा कस्तो लाग्यो?
तपाईंका कुनै सुझाव वा गुनासाहरू छन् भने हामीलाई सम्पर्क गर्ने ठेगाना हो learning@derwak.edu.np। अर्को कक्षामा फेरि अर्को पाठ लिएर उपस्थित हुने नै छौँ। त्यतिन्जेलको लागि धन्यवाद।